नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी लोकसेवा आयोगको शाखा अधिकृतको पाठ्यक्रममा रहेर आज हामी विश्वको भूगोलको पार्ट 2 लिएर आएका छौँ, जुन चाहिँ तपाईहरुको लागि अति नै महत्त्वपूर्ण उपयोगी हुनेछ। राम्रोसँग पढ्नुहोला, परीक्षा नजिकै छ, त्यसैले तपाईहरुले एकदम पढाइको दायरालाई बढाएर पढ्नु अनिवार्य देखिन्छ। त्यसैले हामीले यो विश्वको भूगोलको पार्ट 2 लिएर आएका छौँ। यसको पार्ट 3, पार्ट 4 कतिसम्म हुन्छ त्यो बनाएर ल्याउँछौँ र यसलाई फेरि एउटा कम्बिनेसन गरेर एउटै लामो भिडियो पनि बनाएर पोस्ट गर्छौँ। तपाईहरुले जुनसुकै उपयुक्त हुन्छ त्यो हेर्न सक्नुहुनेछ। त्यस्तै हामीले नेपालको भूगोलको पनि त्यसै गरी पार्ट 7 सम्म बनाएका छौँ, हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा छ, तपाईहरुले हेर्न सक्नुहुन्छ भन्दै अब भिडियो सुरु गरौँ। अब हामीले अस्ति विभिन्न महासागरहरूको बारेमा पढेका थियौँ। अब आज हामी महादेशको बारेमा पढ्नेछौँ। अब महादेशको बारेमा पढ्दाखेरि चाहिँ हाम्रा 7वटा महादेश छन् भने 5वटा महासागरहरू रहेका छन्। अब यसमा हामी महादेशको बारेमा पढ्छौँ। अब पृथ्वीको 29.1% भूभाग 7वटा महादेशले ओगटेको छ। बाँकी भाग चाहिँ समुद्रको रहेको छ। यो अलि ठुलो भयो होला। अब हामी त्यसपछि क्षेत्रफलको आधारमा क्षेत्रफलमा ठुलोदेखि सानो महासागरहरू रहेका छन्। अब हामीले यहाँ बनाएका छौँ। अब जम्मा महादेश 7वटा महादेशको क्षेत्रफल चाहिँ पृथ्वीको होल पृथ्वीमा 29.1% हुन्छ भने एसिया महादेशको चाहिँ महादेशहरूको तुलनामा 29.4% रहेको छ। अफ्रिकाको 20.2%, उत्तर अमेरिकाको 16.9%, दक्षिण अमेरिकाको 11.7%, त्यस्तै अन्टार्क्टिकाको 8.9% र युरोपको 7% र अस्ट्रेलियाको 5.9% रहेको छ। अब सबभन्दा ठुलो महादेश एसिया, त्यसपछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका र त्यसपछि दक्षिण अमेरिका र त्यसपछि अन्टार्क्टिका र युरोप अनि अन्तिममा अस्ट्रेलिया रहेका छन्। सबभन्दा सानो अस्ट्रेलिया, सबभन्दा ठुलो एसिया रहेको छ। त्यस्तै हाम्रो जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो महादेशहरू रहेका छन्। अब महादेश दिया अनि जनसङ्ख्या दिया है, यता क्षेत्रफल दिया है, यो जनसङ्ख्या हो है। यहाँ जनसङ्ख्या लेख्नुपर्छ, यहाँ गल्ती भएको छ टाइपिङ हुँदाखेरि, जनसङ्ख्या हुनुपर्छ यहाँ, यो जनसङ्ख्या हो, यो जनसङ्ख्या हो। अब हामी अगाडि बढौँ। एसिया महादेशको चाहिँ जनसङ्ख्या 60% हुन्छ भने एसियाको 60% अनि अफ्रिकाको 17%, युरोप 5.9% अनि उत्तर अमेरिका 7.5%, दक्षिण अमेरिका 5.5%, अस्ट्रेलिया 0.5% र अन्टार्क्टिकामा जनसङ्ख्या कम छ। त्यस्तै जनसङ्ख्या र क्षेत्रफलको आधारमा विश्वका 5 ठुला देशहरू। जनसङ्ख्या र क्षेत्रफलको आधारमा विश्वका 5 ठुला देशहरू। क्षेत्रफलको आधारमा रुस, क्यानाडा, अमेरिका, चीन र ब्राजिल। त्यस्तै जनसङ्ख्या आधारमा चीन, भारत, अमेरिका, इन्डोनेसिया र ब्राजिल। ब्राजिल चाहिँ जसरी भने पाँचौँ स्थानमा आउँछ, अमेरिका जसरी भने तेस्रो स्थानमा आउँछ। बाँकी दुईटालाई यताउति बुझ्न सक्नुहुनेछ तपाईँहरूले। अब अर्को रहेको छ हाम्रो महादेशहरूको संक्षिप्त विवरण। महादेशहरूको संक्षिप्त विवरण रहेको छ हाम्रो। अब हामी महादेशहरूको संक्षिप्त विवरण पढ्न गइरहेछौँ। यसमा नाम, लामो नदी, ठुलो नदी अनि हिमताल, घाँसे मैदान र विशेषताहरू दिएको छ। यसमा हाम्रो पहिलो नम्बरमा रहेको छ एसिया। एसियाको सबभन्दा लामो नदी याङ्जी नदी, जुन चाहिँ 6300 किलोमिटर र ठुलो ताल बैकाल र लामो हिमनदी सियाचिन, त्यस्तै अग्लो हिमाल सगरमाथा, त्यस्तै घाँसे मैदान स्टेप र विशेषता भनेको विषमताको महादेश भनेर चिनिन्छ। त्यस्तै हाम्रो 2 नम्बरमा छ अफ्रिका। अफ्रिकाको सबभन्दा लामो नदी नाइल, 6690 किलोमिटर लामो, ठुलो ताल भिक्टोरिया, अग्लो लामो हिमनदी किलिमन्जारो र अग्लो हिमाल पनि किलिमन्जारो, जसको उचाइ 5895 मिटर अग्लो छ। घाँसे मैदानलाई भेल्ड र साभाना भनिन्छ र विशेषता भनेको कालो महादेश र उच्च समस्थलीको महादेश भनेर चिनिन्छ। त्यस्तै अर्को रहेको छ हाम्रो उत्तर अमेरिका। उत्तर अमेरिकाको लामो नदी भनेको मिसिसिपी मिसौरी हो, जसको लम्बाइ 6240 किलोमिटर छ र सबभन्दा ठुलो ताल भनेको सुपेरियर ताल हो र सबभन्दा लामो नदी भनेको अथवा हिमनदी भनेको चाहिँ हवार्ड रहेको छ र अग्लो हिमाल भनेको मिकेली हो, जसको उचाइ 6194 मिटर छ। त्यस्तै घाँसे मैदानलाई पिएरी भनिन्छ र यसलाई नयाँ संसार, पश्चिम गोलार्धको महादेश पनि भनेर चिनिन्छ। त्यस्तै अर्को रहेको छ हाम्रो दक्षिण अमेरिका। दक्षिण अमेरिकामा रहेको छ अमेजन नदी सबभन्दा लामो नदी, त्यसपछि सबभन्दा ठुलो ताल टिटिका ताल, त्यस्तै सबभन्दा लामो हिमनदी पोरिटो मोरिनो। त्यस्तै सबभन्दा अग्लो हिमाल एकान्कोगुवा 6962 मिटर अग्लो र घाँसे मैदान भनेको पम्पाज, लानोस, कम्पास र सेल्भाज यो चार किसिमका रहेका छन्। त्यस्तै विशेषता भनेको चौथो ठुलो महादेश रहेको छ। त्यस्तै अर्को रहेको छ अन्टार्क्टिका। अन्टार्क्टिकाको चाहिँ हिमनदी छैन। यसको सबभन्दा ठुलो ताल भोस्तोक र सबभन्दा लामो हिमनदी लाम्बार्ट र अग्लो हिमाल भिन्स म्यासिफ रहेको छ 4892 मिटर अग्लो र यसको घाँसे मैदान अब हिमै हिउँ भएको ठाउँमा घाँस हुँदैन, त्यसैले यसको विशेषता भनेको हिम चादरको महादेश, मानव बसोबास नभएको महादेश। एउटा हिम चादरको महादेश, अर्को मानव बसोबास नभएको महादेश, यो दुईटा रहेको छ। त्यस्तै अर्को रहेको छ युरोप। युरोपको सबभन्दा लामो नदी रहेको छ भोल्गा। युरोपको लामो नदी भोल्गा, जसको लम्बाइ 3690 किलोमिटर लामो छ र सबभन्दा ठुलो ताल लाडोगा। त्यस्तै सबभन्दा लामो हिमनदी भटानजोकुल र सबभन्दा अग्लो हिमाल एल्बुरुज, जसको उचाइ रहेको छ 5642 मिटर र घाँसे मैदानलाई स्टेप र पोन्टाज भनिन्छ र यसको उपनाम भनेको प्रायद्वीपको पनि प्रायद्वीप रहेको छ। त्यस्तै अर्को छ हाम्रो अस्ट्रेलिया, अन्तिम महादेश अथवा सानो महादेश। अस्ट्रेलियाको लामो नदी मरे डार्लिङ, जसको लम्बाइ 3375 किलोमिटर। यसको सबभन्दा ठुलो ताल आइरी रहेको छ। ऐरी दिपेन्द्र सिंह ऐरी सम्झेर ऐरी यता सम्झिँदा नि हुन्छ। त्यस्तै यसको सबभन्दा ठुलो लामो हिमनदी रहेको छ हर्ड आइल्यान्ड। त्यस्तै अर्को रहेको छ सबभन्दा अग्लो हिमाल चाहिँ अस्ट्रेलियाको कोस्किउस्को 2228 मिटर अग्लो छ। 2200 मिटर अग्लो हिमाल रे, हाम्रो त पहाडै 2000, 3000, 5000, 8000 को रेन्जमा छ हौ। ल, अर्को रहेको छ यहाँको घाँसे मैदानलाई डाउन्स भनिन्छ र केट्टोबेरी पनि भनिन्छ। र यो महादेशको उपनाम भनेको कङ्गारूको महादेश एउटा, त्यस्तै विचित्रताको महादेश, अनि एक महादेश एक देश पनि यो महादेशको उपनाम अथवा विशेषता रहेको छ। त्यस्तै अब हामी अर्को गइरहेका छौँ विभिन्न महादेशको ठुला साना देश अनि कस्तो छ भन्ने कुरो, त्यसको बारेमा थप जानकारी। अब हामीले यहाँ महादेशहरूको नाम दिएका छौँ एकापट्टि भने अर्कोपट्टि कोलम बनाएर विभिन्न विषयमा छलफल गरेका छौँ। अब हामीले यहाँ नाम, होचो भाग, ठुलो देश, सानो देश, लामो पर्वत र अति कम विकसित देशहरू कतिवटा र भूपरिवेष्टित राष्ट्र कतिवटा भनेर बनाएका छौँ टेबल। यो चाहिँ अति नै महत्त्वपूर्ण छ। अब हाम्रो एसियामा रहेको छ। एसियाको सबभन्दा होचो भाग भनेको मृत सागर इजरायलमा छ। अनि यो ठुलो देश चीन हो, सानो देश मालदिप्स र यहाँको लामो पर्वत भनेको हिमालय र अति कम विकसित देशहरू 9वटा रहेका छन् र भूपरिवेष्टित राष्ट्रहरू 12वटा रहेका छन् र सबभन्दा ठुलो काजाकिस्तान र सबभन्दा सानो अर्मेनिया रहेका छ। त्यस्तै अर्को हाम्रो रहेको छ अफ्रिका। अफ्रिकाको सबभन्दा होचो भाग लेक असाल, जिबुटी, ठुलो देश अल्जेरिया, सानो देश सेसेल्स र यहाँको पर्वतमालालाई एटलस भनेर चिनिन्छ र यहाँ चाहिँ अति कम विकसित देशहरू 33वटा रहेका छन् र भूपरिवेष्टित राष्ट्रहरू 16वटा रहेका छन् र सबभन्दा ठुलो चाड भन्ने देश हो भने सानो देश स्विजरल्यान्ड भन्ने हो। त्यस्तै अर्को रहेको छ उत्तर अमेरिका। उत्तर अमेरिकाको सबभन्दा होचो भाग क्यालिफोर्नियाको डेथ भ्याली अमेरिका। यहाँको ठुलो देश क्यानाडा र सानो देश सेन्ट भिन्सेन्ट एन्ड नेभिस। त्यस्तै यहाँको पर्वतमालालाई रकी भनिन्छ र यहाँ अति कम विकसित देश भनेको एउटा छ हाइटी र यहाँ भूपरिवेष्टित राष्ट्र छैनन्। त्यस्तै दक्षिण अमेरिकामा रहेको छ सबभन्दा होचो भाग पेन्सुला भेल्ड्स र यो सबभन्दा ठुलो देश ब्राजिल, सबभन्दा सानो देश टिटिहाङ एन्ड टोबागो। त्यस्तै लामो पर्वतमाला एन्डिज र भूपरिवेष्टित राष्ट्रहरू दुईवटा छन्, बोलिभिया र पाराग्वे। एउटा बोलिभिया हो भने एउटा पाराग्वे हो दक्षिण अमेरिकाका भूपरिवेष्टित राष्ट्र। त्यस्तै अन्टार्क्टिकाको रहेको छ। यहाँको सबभन्दा होचो भाग बेन्टले सब ग्याल्सियन ट्रेन्च र यहाँको ठुलो देश सानो देश छैन। र यो लामो पर्वत भनेको एल्सवर्थ हो, एल्सवर्थ, र यसमा पनि भूपरिवेष्टित देशहरू कुनै पनि छैन। त्यस्तै अर्को छ युरोप। युरोपको सबभन्दा होचो भाग भनेको क्यास्पियन ट्रेन्च हो, समुद्री तीर। अनि यसको सबभन्दा ठुलो देश रुस, सबभन्दा सानो देश भ्याटिकन सिटी। त्यस्तै यहाँको पर्वतमाला अथवा लामो पर्वतमाला आल्प्स रहेको छ र यहाँ युरोपमा कम विकसित देशहरू छैनन् र यहाँ 18वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् र युरोपको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र बेलारुस हो भने सबभन्दा सानो भूपरिवेष्टित राष्ट्र भ्याटिकन सिटी हो। त्यस्तै अस्ट्रेलिया रहेको छ। अस्ट्रेलियाको सबभन्दा होचो भाग भनेको आइराताल हो र यसको ठुलो देश अस्ट्रेलिया हो भने सानो देश नाउर हो। यो चाहिँ देश चाहिँ खासै छैन, यसलाई सानो नाउरलाई सानो देश मानिन्छ। त्यस्तै लामो पर्वत भनेको चाहिँ ग्रेट डिभाइडिङ रेन्ज भन्ने छ र यसको अति कम विकसित देशहरू 4वटा छन् र भूपरिवेष्टित देशहरू छैनन्। अब हामी एसिया महादेशको बारेमा मात्र छलफल गर्न गइरहेका छौँ। एसिया महादेशको बारेमा के कस्तो छ त विशेषताहरू, एसिया महादेश र विशेषता। अब हाम्रो एसिया महादेशमा चाहिँ दिएको छ यो महादेश, यो अलि ठुलो भयो होला, यसलाई सानो भनौँ। एसिया महादेशका यो मेरो चाहिँ यो सिधा जाँदैन कि के भयो हो। एसिया महादेश पनि महादेशको पनि महादेश अथवा सबैभन्दा ठुलो महादेश अथवा धेरै जनसङ्ख्या भएको महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। एसिया महादेशलाई चिनिन्छ। त्यस्तै क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महादेश, क्षेत्रफल जनसङ्ख्या दुईटैको आधारमा ठुलो महादेश हो। विषमताको महादेश भनेर चिनिन्छ, कन्टिनेन्ट अफ एक्सट्रिम्स भनेर चिनिन्छ। त्यस्तै continent of people or homes of man, विषमताको महादेश अथवा संसारको घर भनेर पनि एसिया महादेशलाई चिनिन्छ। त्यस्तै अर्को छ एसिया महादेश 10 डिग्री दक्षिणदेखि 78 डिग्री उत्तरी अक्षांशदेखि 25 डिग्री पूर्वदेखि 170 पश्चिम देशान्तरसम्म फैलिएको छ र कर्कट रेखा र मकर रेखा र सुमेरु वृत्तले छुने एकमात्र महादेश एसिया महादेश हो। भौगर्भिक रूपमा कान्छो महादेश हो यो। भविष्यका भण्डार गृहको रूपमा लिइन्छ यसलाई, यो महादेशलाई। लम्बाइ पूर्व पश्चिम 9600 किलोमिटर र उत्तर दक्षिण 8600 किलोमिटर रहेको छ यो महादेशको। एसिया महादेशमा रहेका अधिकांश देशहरू उत्तरी गोलार्धमा पर्दछन्। यस महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, उत्तरमा सुमेरु र दक्षिणमा हिन्द महासागर पर्छ। यस्तो के पर्छ भने यसलाई हामी चित्र बनाएर पढ्न सक्छौँ। अब यो एसिया महादेश भयो, यो एसिया, यसको चाहिँ पूर्वमा प्रशान्त महासागर, यसको पूर्व दक्षिणमा हिन्द महासागर, यसको पश्चिममा युरोप महादेश र उत्तरमा चाहिँ सुमेरु सागर, सुमेरु महासागर, यसरी हुन्छ एसिया महादेश। र यो विश्वको करिब 59.76% जनसङ्ख्या यस महादेशमा बसोबास गर्छन्। अब यो एसिया महादेशकै टपिक छ अर्को, हामी अर्को महादेशमा गएका छैनौँ साथीहरू। एसिया महादेशमा रहेका देशहरू, यो महादेशमा देशहरू भने 48वटा देश रहेका छन्। 48 मुलुकमध्ये सबैभन्दा ठुलो देश चीन हो भने सबभन्दा सानो माल्दिभ्स हो। सबभन्दा ठुलो चीन हो भने सबभन्दा सानो माल्दिभ्स हो। अघि पनि हामीले पढेका छौँ। अब यो एसिया महादेशका रहेका 12वटा भूपरिवेष्टित मुलुकहरूमध्ये सबभन्दा ठुलो काजाकिस्तान, विश्वको सबैभन्दा ठुलो यो भूपरिवेष्टित राष्ट्रहरूमा मध्ये पनि सबभन्दा ठुलो विश्वकै काजाकिस्तान हो र एसियाको पनि ठुलो हो भने सबभन्दा सानो अर्मेनिया हो। त्यस्तै अर्को छ होचो भाग र अग्लो स्थान। होचो भाग र अग्लो स्थान, यसमा चाहिँ होचो स्थान मृत सागर इजरायलमा रहेको र जोर्डनको सिमानामा पर्छ। यो सागर 1296 फिट गहिरो छ, जहाँ मानिस डुब्दैनन्। मृत सागर, नुनिलो ताल, जोर्डन नदीको उत्पत्ति स्थल, माछा नपाइने नदी भनेर पनि चिनिन्छ। यो एकदम इम्पोर्टेन्ट छ, तपाईहरुले याद गर्नुपर्ने हुन्छ। यसो चाहिँ गरौँ। ल, अर्को छ संसारको सबैभन्दा अग्लो स्थान सर्वोच्च शिखर सगरमाथा माउन्ट एभरेस्टको उचाइ करिब 29,031.67 फिट अर्थात् 8,848.86 मिटर कायम भएको, जुन नेपाल र चीनले सन् 2020 डिसेम्बर 8 मा संयुक्त रूपमा सार्वजनिक गरेका थिए।
यो स्थान पनि एसिया महादेशमा पर्छ। त्यस्तै यो महादेशका प्रमुख पर्वतमालाहरू, एसिया महादेशका प्रमुख पर्वतमाला तथा हिमालयहरू। अब यसमा चाहिँ एकमा 2400 किलोमिटर लामो, त्यस्तै विश्वको सबैभन्दा ठुलो र अग्लो र नेपाल, भारत, बङ्गलादेश, भुटान, पाकिस्तान, अफगानिस्तान, चीन र म्यानमारसम्म फैलिएको छ यसको पर्वतमाला हिमालय र यो सबैभन्दा कान्छो पर्वतमाला रहेको छ। त्यस्तै हाम्रा यो महादेशका अन्य पर्वतमालाहरू कुनलुन भन्ने छ एउटा पर्वतमाला, अर्को काराकोरम भारत र पाकिस्तानमा पर्छन् यी दुईटा। त्यस्तै माउन्ट फुजी जापानमा छ, केकेसियन भन्ने रुस र अजरबैजान, युराल रुसमा छ, अनि विन्ध्याचल भारत र एडमन्स पिक श्रीलङ्का र कम्युनिस्ट पिक ताजिकिस्तान र हिन्दकोश चाहिँ पाकिस्तान र अफगानिस्तान। योहरू पनि जोडा मिलाउन सोध्न सक्छ है। अब त्यस्तै नदीहरू रहेका छन्। एसिया महादेशको सबभन्दा ठुलो र लामो नदी भनेको याङजे सबभन्दा ठुलो र लामो याङसिङक्याङ हुन्। अब हाम्रो यहाँ रहेको छ सब नदीहरू, याङजे र याङसिङक्याङ एसियाको ठुलो र लामो नदीहरू हुन्। तिब्बतको टाङ्गुला हिमालबाट उत्पत्ति भई साउथ चाइना सीमा विलय हुन्छन् यी नदीहरू। अब हाम्रो ह्वाङ्हो नदी रहेको छ, येल्लो रिभर पनि भनेर चिनिन्छ ह्वाङ्हो नदीलाई। चिनिया सभ्यताको विकास भएको नदीको रूपमा पनि लिन्छ। विश्वमा सर्वाधिक बालुवा बोक्ने नदी पनि ह्वाङ्हो नदी हो र चीनको शोक र विश्वघाती नदीको नामले पनि चिनिन्छ यो नदी। ह्वाङ्हो नदी र याङजे नदीलाई the grand केनलले जोडेको छ, the grand केनलले जोडेको छ। त्यस्तै मेकन नदी, मेकन नदी अन्तर्राष्ट्रिय नदी हो। यो चीन, म्यानमार, भियतनाम, कम्बोडिया, थाइल्यान्ड र लाओसमा बग्छ र थाइल्यान्ड र लाओसको सिमाना पनि यो नदीले काम गरेको छ सिमानाको रूपमा। त्यस्तै अर्को छ अमुर नदी, यो चाहिँ रुस र चीनको सिमानामा बग्ने नदी हो। त्यस्तै अर्को छ माही नदी, यो चाहिँ भारतमा पर्ने नदी जसले कर्कट रेखालाई दुई पटक काट्छ। यो माही नदीले कर्कट रेखालाई दुई पटक काट्दो रहेछ है। माही नदी, माही कर्कट रेखा दुई पटक काट्ने, दुई पटक काट्ने नदी कुन हो? माही नदी, भारत। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यस्तै अर्को रहेछ तालहरू। तालहरूमा छ हाम्रो क्यास्पियन ताल। यो संसारको सबैभन्दा ठुलो ताल हो। रुस, अजरबैजान, इरान, काजाकिस्तान र तुर्कमेनिस्तानमा फैलिएको छ यो नदी, यो ताल। त्यस्तै यसको किनारामा यिनीहरूको रामसार र अजरबैजानको राजधानी बाकु रहेको छ। अजरबैजानको राजधानी बाकु र रामसार इरानको। अर्को छ हाम्रो बैकाल ताल। यो चाहिँ संसारको सबैभन्दा गहिरो ताल भनेर चिनिन्छ। रुसको साइबेरियामा पर्ने संसारकै सबभन्दा पुरानो ताल पनि हो र पार्ट अफ साइबेरिया पनि भनेर चिनिन्छ। होइन, पार्ट अफ होइन, पर्ल अफ साइबेरिया अथवा साइबेरियाको मोती भनेर बैकाल नदीलाई चिनिन्छ। एसियाको निलो मुटु भनेर पनि यो बैकाल ताललाई चिनिन्छ। अर्को छ कजिनसारा लेक। कजिनसारा लेक छ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको, आधिकारिक पुष्टि भइ नसकेको यो कजिनसारा लेक हो। यो चाहिँ विश्वको अग्लो स्थानमा रहेको ताल भनिन्छ। नभए यहाँभन्दा अगाडि चाहिँ तिलिचो ताल भन्ने थियो है। तिलिचो ताल चाहिँ सबभन्दा अग्लो स्थानमा रहेको ताल भनेर चिनिन्छ नेपालको। अब अहिले चाहिँ यो कजिनसारा लेक भनेर आएको छ। अब यो चाहिँ पुष्टि चाहिँ भइसकेको छैन, त्यसैले आधिकारिक एन्सर चाहिँ यही हो। त्यस्तै 502 मिटरको उचाइमा रहेको नेपालको मनाङ तालमा, यो चाहिँ 502 मिटरको उचाइमा नेपालको मनाङ जिल्लामा अवस्थित छ। यो तिलिचो पनि मनाङमै छ र यो कजिङसारा पनि मनाङमै छ, नेपालकै अर्को स्थानमा भएको। अब यो विश्वको अग्लो स्थानमा रहेको मनाङको 4919 मिटर उचाइको तिलिचो ताल भन्दा माथि छ भन्ने कुरा पत्ता लागेको भन्ने जानकारी आएको छ। त्यस्तै अर्को छ चिल्का ताल। चिल्का ताल एसिया महादेशको भारतमा रहेको सार्कको सबैभन्दा ठुलो ताल पनि चिल्का ताल हो। र अन्य तालहरू बल्कास ताल काजाखस्तान र उर्मिया इरानमा रहेका छन्। त्यस्तै अर्को छ मरुभूमि। मरुभूमिमा छ यो महादेशमा विभिन्न ठाउँमा मरुभूमि रहेको छ। अब मरुभूमिमा थार मरुभूमि चाहिँ भारतमा पर्छ, भारत र पाकिस्तानमा पर्ने सार्कको सबैभन्दा ठुलो मरुभूमि हो। अर्को छ तकलामकानको मरुभूमि, यो चाहिँ तकलामकानको मरुभूमि चीनमा छ। त्यस्तै गोबी मरुभूमि चीन र मङ्गोलियामा पर्छ। त्यस्तै अरेबियन मरुभूमि चाहिँ अरब प्रायद्वीपमा पर्ने Saudi Arabia, Yemen, Oman, Qatar, Brunei लगायतका देशहरूमा फैलिएको छ। त्यस्तै अर्को छ काराकम मरुभूमि, यो चाहिँ तुर्कमेनिस्तानमा छ। अब यहाँको घाँसे मैदानलाई स्टेप भनिन्छ। अब यहाँ विभिन्न कीर्तिमानहरू रहेका छन्। विभिन्न कीर्तिमानहरूमा चाहिँ के के छन् त हामी अध्ययन गरौँ। अब यसमा एक नम्बरमा छ विश्वको सबैभन्दा अग्लो, विश्वको सबैभन्दा फराकिलो, सामुद्रिक सतहदेखि करिब 5000 मिटरको उचाइमा रहेको, 2 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको, संसारको छानो रुफ अफ the world पनि भनेर चिनिने स्थान तिब्बतको पामिर पठार पनि यही महादेशमा रहेको छ। त्यस्तै विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकीले बनाएको धौलागिरी र अन्नपूर्ण हिमालको बीचमा पर्ने 6967 मिटर गहिरो गल्छी पनि यही महादेशमा छ। त्यस्तै विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका 4557 मिटर सङ्खुवासभा जिल्ला नेपालमा रहेको छ। यो पनि एउटा कीर्तिमान हो। त्यस्तै विश्वको सर्वाधिक उचाइमा रहेको ताल तिलिचो ताल 4919 मिटर अग्लो स्थानमा रहेको ताल, यो पनि विश्वको सर्वाधिक कीर्तिमान हो। अब अहिले चाहिँ अर्को आउन केजिन सारा लेक भन्ने आउन लागेको छ, त्यो पनि नेपालमै पर्छ, एसियामै पर्छ। त्यस्तै अर्को छ विश्वको सर्वाधिक उचाइमा रहेको बस्ती डोल्पा जिल्लाको छार्काभोट र तराप बस्ती 4040 मिटरको उचाइमा रहेको बस्ती हो। त्यस्तै विश्वको अग्लो भवन बुर्ज खलिफा युएईमा पनि यो कुरा पनि एसिया महादेशमै पर्छ, यो पनि एउटा कीर्तिमानी हो। त्यस्तै अर्को छ हाम्रो सर्वाधिक उचाइमा रहेको सोलुखुम्बु जिल्लाको लोबुचेमा रहेको वैज्ञानिक प्रयोगशाला 5050 मिटर उचाइमा रहेको Pyramid International Observatory and High Altitude Scientific Research Centre रहेको छ लोबुचेमा। त्यस्तै अर्को छ विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएको र सबैभन्दा धेरै साइकल चल्ने, विश्वको सबैभन्दा लामो पर्खाल ग्रेट वाल, विश्वको धेरै बालुवा बोक्ने नदी ह्वाङ हो, विश्वको अग्लो स्थानमा रहेको वाङदा एयरपोर्ट भएको देश चीन, यो पनि एसिया महादेशमै पर्छ, यो अरू कीर्तिमानी हो। त्यस्तै अर्को छ हाम्रो एसिया महादेशका अन्य विशेषताहरू। अब अन्य विशेषताहरू के छन् त? संसारमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ भारतको मेघालय राज्यको चेरापुन्जी। एसिया महादेशको सबैभन्दा गर्मी हुने स्थान पाकिस्तानको जाकोबाबाद, जहाँ चाहिँ 59 डिग्री सेन्टिग्रेड तापक्रम हुन्छ भने जाडो हुने स्थान रहेको छ रुसको भर्खोयाङ्स, जहाँ चाहिँ -34 डिग्री सेन्टिग्रेड हुन्छ, -34 डिग्री हो। अब त्यस्तै अर्को छ भाषाको चिडियाखाना भनेर चिनिने भारत हो भने तर विश्वमा धेरै भाषा बोलिने भने यो पपुवा न्युगिनीमा रहेका छन्। भाषाको चिडियाखाना भनेर चाहिँ भारतलाई चिनिन्छ भने तर धेरै भाषा बोल्ने मान्छेहरू चाहिँ पपुवा न्युगिनीमा रहेका छन्। त्यस्तै स्पेनमा फर्डिनेन्ड मेगलनले एसिया पत्ता लगाएको मानिन्छ।
स्पेनका फर्डिनेन्ड मेगनलले एसिया पत्ता लगाएको भन्ने मानिन्छ। चन्द्रमाबाट देखिने विश्वको एकमात्र मानव निर्मित वस्तु भनेको चीनको ग्रेट वाल हो, जसको लम्बाइ 6200 माइल रहेको छ। शान्ति उपत्यका भारतको करेना अथवा केरेलामा रहेको छ शान्ति उपत्यका, पिस भ्याली। अब विश्वको सबैभन्दा होचो भाग भनेको मृत सागर छ इजरायल, जुन चाहिँ -422 मिटर होचो छ। त्यस्तै विश्वको सबैभन्दा अग्लो मरुभूमि अरेबियन मरुभूमि रहेको छ। त्यस्तै मङ्गोलिया र चीनमा पर्ने गोबी मरुभूमि चट्टानबाट निर्मित हो। 12वटा समुद्र भएको विश्वको एकमात्र नदी रसिया हो। युराल पर्वतमाला एसिया र युरोपको बीचमा पर्ने गर्छ। 5 नदीको भूमि भनेर चिनिने पन्जाब हो। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप एसिया महादेशमा पर्छ। त्यस्तै एसिया महादेशको सक्रिय ज्वालामुखी इन्डोनेसियामा छ। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश काजाकिस्तान, जुन नेपालभन्दा करिब 18 गुणा ठुलो रहेको छ। त्यस्तै सबैभन्दा बढी क्रिस्चियनहरूको बसोबास भएको देश भनेको लेबनान हो। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक काजाकिस्तान हो, जसको क्षेत्रफल 27,17,300 वर्ग किलोमिटर हुन आउँछ। विश्वको सबैभन्दा धेरै हुलाक भएको देश भारत हो। विश्वको सबैभन्दा लामो मानव निर्मित सहर the grand canal बेजिङमा छ। सब एसिया महादेशमा सबैभन्दा धेरै देशहरूसँग सिमाना जोडिएको देश पनि चीन हो। नेपालको चाहिँ सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको सिन्धुली हो भने एसियाको चाहिँ चीन रहेको छ। चीनले चाहिँ धेरै देशसँग सिमाना जोडिएको छ, सिमाना छ चीनको जोडिया छ। त्यसपछि अर्को छ हाम्रो एसिया महादेशको दोहोरो भूपरिवेष्टित देश उज्बेकिस्तान हो। अर्को एउटा भूपरिवेष्टित फेरि अर्को भूपरिवेष्टित भएपछि यो दोहोरो भूपरिवेष्टित हुन्छ। त्यस्तै एसियाको बिरामी भनेर फिलिपिन्सलाई चिनिन्छ। विश्वको सबैभन्दा चिसो हुने स्थानहरू रुसको भर्ख्याङ चाहिँ -34 डिग्री सेन्टिग्रेड तापक्रम हुन्छ। त्यस्तै एसियाको निषेधित सहर भनेर लासालाई चिनिन्छ। हिन्द महासागरको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ। भियतनामको पुरानो नाम भनेको चम्पा रहेको छ। भियतनाम देशको पुरानो नाम चम्पा। एसिया र युरोप महादेशको सिमानाको पर्वत भनेको युराल पर्वत हो। एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर भनेको लाल सागर हो। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर भने बेरिङ सागर हो। एसिया महादेश र युरोप महादेश दुवैमा फैलिएका देशहरू भनेका रुस, टर्की, जर्जिया, काजाकिस्तान र अजरबैजान रहेका छन्। त्यस्तै हाम्रो अर्को छ एसियाको खण्डमा हिमाच्छादित पहाड र दक्षिणमा घाँसे मैदान रहेको छ, हिमले ढाकेको भन्न खोजेको हो। त्यस्तै Nepal, Tajikistan, Kazakhstan, Kyrgyzstan, Armenia, Uzbekistan अनि Afghanistan, Mongolia, Laos, Azerbaijan, Bhutan, Turkmenistan भूपरिवेष्टित देशहरू हुन्। कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 12वटा भूपरिवेष्टित देश यीहरू रहेका छन्। त्यस्तै विश्वमा सबैभन्दा धेरै माछा उत्पादन गर्ने देश, धान उत्पादन हुने चाहिँ यो माछा, धान र वृक्षारोपण, सुर्ती, कपास उत्पादन गर्ने देश चीन रहेको छ। सर्वाधिक उचाइमा फल्ने फुल स्टेरिया डेकुम्बन, जुन चाहिँ 6492 मिटरको उचाइमा फुल्छ। त्यस्तै सर्वाधिक उचाइमा रहेको होटल एभरेस्ट भ्यू होटल सोलुखुम्बुमा छ, 12,713 फिट उचाइमा रहेको होटल हो। अब अर्को छ हाम्रो अफ्रिका महादेश। अब हाम्रो अफ्रिका महादेश पढ्न भ्याउँछौँ त हामी।
अफ्रिका महादेश रहेको छ। अफ्रिका महादेशका विशेषता चाहिँ पढौँ अनि त्यसपछि अर्को दिन अर्को टपिक्स पढौँ न त है। अब यसका विशेषता भनेको अँध्यारो महादेश भनेर चिनिन्छ यसलाई। अँध्यारो महादेश, उच्च समस्थलीको महादेश, पठार महादेश हो यो। हट कन्टिनेन्ट भनेर चिनिन्छ। कर्कट रेखा, भूमध्य रेखा र मकर रेखाले काटेर जाने एकमात्र महादेश हो यो। प्राचीनतम र तथा नवीनतम संस्कृति पाइने महादेश हो। विविधताको महादेश अथवा सांस्कृतिक र भाषिक विविधता रहेको छ यो महादेशमा। त्यस्तै पूर्वी, पश्चिम र उत्तरी दक्षिणी गोलार्धमा पर्ने एकमात्र महादेश हो। सबैभन्दा धेरै सुन र हिरा उत्पादन गर्ने महादेश पनि यो हो। विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खान दक्षिण अफ्रिकामा रहेको छ, यही अफ्रिका महादेशमा पर्छ। त्यस्तै उष्ण कटिबन्धीय पारिस्थितिक प्रणाली धेरै भएको महादेश हो यो। र सबैभन्दा लामो दरार घाँटी भएको महादेश यो अफ्रिका महादेश हो। त्यस्तै अफ्रिका महादेशका देशहरू जम्मा 55वटा रहेका छन्। सबैभन्दा ठुलो देश भनेको अल्जेरिया हो भने सानो देश सेसल्स हो। र भूपरिवेष्टित देशहरू 16वटा रहेका छन्। 16वटा, 12वटा एसियामा, अफ्रिकामा 16वटा रहेका छन्। त्यस्तै Botswana, Burundi, Burkina Faso, Zimbabwe, Zambia, मध्य अफ्रिकन गणतन्त्र, Malawi, Mali, Rwanda, Uganda, Lesotho, Niger, Ethiopia, Chad, Switzerland र सुडान गरेर 16वटा देश भूपरिवेष्टित देश छन्। अब ठुलो देश भनेको चाड हो। र अब हाम्रो अर्को छ अग्लो स्थान अथवा होचो स्थान। अग्लो स्थान भनेको माउन्ट किलिमन्जारो हो, तान्जानियामा रहेको छ, जसको उचाइ 5895 मिटर अग्लो रहेको छ। सबभन्दा होचो स्थान भनेको लेक असाल जिबुटीमा रहेको छ। अग्लो किलिमन्जारो भने होचो लेक असाल। अब पर्वतमाला रहेको छ। यसको पर्वतमालालाई एटलास भनेर चिनिन्छ। एटलस अल्जेरिया, ट्युनिसिया र मोरक्कोमा पर्छ यो। एटलान्टिक ओसियनको नाम यसै पर्वतमालाको नामबाट नामाकरण गरिएको हो र यो 2500 किलोमिटर लामो छ। र यो महादेशका अन्य पर्वतमालाहरू भनेको साइनाम र इजिप्टमा रहेका छ। त्यस्तै यो महादेशका नदीहरू रहेका छन्। नदी सबभन्दा लामो नदी त नाइल भइहाल्यो। नाइल नदी विश्वको सबभन्दा लामो नदी, अफ्रिकाको पनि लामै परेको, 11वटा देश भएर बग्छ। 11वटा देश भएर नाइल नदी बग्छ। अब त्यसपछि लामो नदी नाइल जसको लम्बाइ 6690 किमी रहेको छ। Kenya, Uganda, Tanzania, Ethiopia, Eritrea, Sudan, दक्षिण सुडान, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, रुवान्डा र इजिप्ट भएर बग्छ यो नाइल नदी। नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल रहेको छ, जसलाई व्हाइट नाइलको उद्गम भनेर बुझिन्छ। ताना ताल इथियोपियाबाट ब्लू नाइलको उत्पत्ति भएको हो र यो नाइल पनि व्हाइट नाइल र ब्लू नाइल रहेका छन्। ब्लू नाइल र यो व्हाइट नाइल चाहिँ भिक्टोरियाबाट सुरु हुन्छ है, भिक्टोरिया तालबाट भने अर्को यो ब्लू नाइल चाहिँ ताना तालबाट सुरु हुन्छ है। यो नयाँ कुरो हो तपाईहरुको लागि, ताना ताल। अब त्यस्तै अब व्हाइट नाइल र ब्लू नाइल सुडानको खार्तुममा मिसिन्छ र बृहत नाइल भएर बग्छ। यो दुईटा नाइल हुन्छन् खासमा, त्यो दुईटा नाइल चाहिँ सुडानको खुर्ताङ भन्ने खार्तुम भन्ने ठाउँमा मिसिन्छ है। सुडानको खार्तुम भन्ने ठाउँमा मिल्छ अनि ठुलो नाइल, लामो नाइल बन्छ। नाइल नदीमा मिश्रको सभ्यता विकास भएको मानिन्छ। नाइल नदीको विलय स्थल भनेको भूमध्य सागर हो। भूमध्य सागरमा यो मिसिएर कहाँ हराउँछ थाहा हुँदैन। त्यस्तै नाइल नदीको वरदान भनेर इजिप्टलाई चिनिन्छ, जुन चाहिँ इजिप्टको कायरो हो, सदर राजधानी।
त्यस्तै कङ्गो नदी अथवा जायरे विश्वको सबैभन्दा गहिरो जायरे नदी हो कङ्गो नदी। भूमध्य रेखालाई दुई पटक काट्छ कङ्गो नदीले। अर्को माही नदीले पनि काट्छ यो माही र कङ्गो, अघि हामीले माही पनि पढ्यो हो नि त। त्यस्तै नाइजर नदी, यसलाई चाहिँ प्लेम भनेर प्लेम तलको नदी भनिन्छ, प्लेम तालको। अनि अर्को छ लिम्पोपो नदी, यो चाहिँ मकर रेखालाई दुई पटक काट्ने एकमात्र नदी हो। अब भूमध्य रेखालाई काट्ने माही र कङ्गो भने मकर रेखालाई काट्ने कुन नदी हो त? मकर रेखालाई काट्ने लिम्पोपो रहेको छ। त्यस्तै अर्को छ जाम्बेजी नदी। जाम्बेजी नदी जाम्बिया र जिम्बाब्वेको सिमानामा बग्ने नदी हो। भिक्टोरिया वाटर टल्स भनेर पनि भिक्टोरिया वाटर फल्समा पर्छ यो। भिक्टोरिया वाटर फल्समा पर्ने नदी जाम्बेजी नदी हो। अब ताल रहेका छन्। यो अफ्रिका महादेशको ताल भनेको भिक्टोरिया ताल हो, ठुलो ताल, भूमध्य रेखालाई काट्ने ताल हो। अफ्रिकाको सबैभन्दा ठुलो ताल पनि हो। तान्जानिया र युगान्डाका मुख्य भाग र केन्याको सिमानामा फैलिएको छ। तीन देश मिलेर बनेको छ। विश्वको ठुलो र ताजा पानीको ताल पनि भिक्टोरिया ताललाई चिनिन्छ। र अन्य तालहरू भनेको तान्जानियाका ताल, जुन चाहिँ तान्जानिया, बुरुन्डी र कङ्गोमा पर्छ। अर्को मलावी ताल मलावी र मोजाम्बिकमा पर्छ। त्यस्तै ताला ताल इथियोपियामा पर्छ। त्यस्तै मरुभूमि छ, सबभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि, विश्वको सबभन्दा ठुलो उष्ण मरुभूमि। यो चाहिँ अफ्रिकाका 11वटा देशमा फैलिएको छ। त्यस्तै सहारा मरुभूमि विश्वका अन्टार्क्टिका र अन्टार्क्टिक पछिको तेस्रो ठुलो मरुभूमि हो। त्यस्तै Algeria, Chad, Egypt, Libya, Mali, Mauritania, Morocco, Nigeria, पश्चिम सहारा, सुडान र ट्युनिसिया गरी 11वटा देशमा फैलिएको छ यो, जसको क्षेत्रफल 92 लाख वर्ग किलोमिटर क्षेत्रफल छ। र कालाहारी मरुभूमि, यो चाहिँ the great trust पनि भनेर चिनिन्छ कालाहारीलाई। बोत्सवाना र नामिबिया र दक्षिण अफ्रिकामा फैलिएको यो कालाहारी मरुभूमि। अर्को नामिब मरुभूमि, यो चाहिँ नामिबिया, दक्षिण अफ्रिका र अङ्गोलामा फैलिएको। अर्को हिमनदी छ, सबभन्दा हिमनदी किलिमन्जारो तान्जानिया। घाँसे मैदानलाई भेल्ड भनिन्छ। अब यसको सावाना घाँसे मैदान र भेल्ड उष्ण कटिबन्धीय जू अफ the world भनेर सावाना घाँसे मैदानलाई चिनिन्छ। त्यस्तै हर्न अफ अफ्रिका भनेर पनि चिनिन्छ। यो चाहिँ हर्न अफ अफ्रिकामा 4वटा देश पर्छन्, जसलाई चाहिँ सूत्र बनाएर तपाईँहरूले SEED seed भनेर कण्ठ गर्न सक्नुहुन्छ। अब यास भनेको सोमालिया, ई भनेको इथियोपिया, अर्को ई भनेको इरिट्रिया र अर्को डी भनेको जिबुटी अथवा डिबुटी भनेर यसलाई डिबुटी भन्छ, खास नेपालीमा जिबुटी भन्छ। त्यस्तै अर्को छ अफ्रिका महादेश सम्बन्धी थप जानकारी। अफ्रिका महादेश सम्बन्धी थप जानकारी। अफ्रिका महादेश र दक्षिण अमेरिका महादेशले एक आपसमा मिरर इमेज बनाउँछन्। अफ्रिका महादेशका बारेमा सन् 1856मा डेभिड लिभिङस्टोनले जानकारी दिएका थिए। अफ्रिका महादेशको क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर रहेको छ। त्यस्तै अफ्रिका महादेशको अवस्थिति 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिण अक्षांश र 20 डिग्री पश्चिम देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। अफ्रिकाको उत्तर दक्षिण लम्बाइ 8000 किलोमिटर हो भने पूर्व पश्चिम चौडाइ 7440 किलोमिटर छ। त्यस्तै अफ्रिकाको सबभन्दा होचो भाग लेक असाल जिबुटी हो भने जुन समुद्र सतहदेखि 155 मिटरको होचो स्थानमा रहेको छ। त्यस्तै छ अर्को अफ्रिकाको पूर्वमा लाल सागर। अब हामीले यसलाई अफ्रिकालाई यसरी पढ्नुपर्ने हुन्छ। पूर्वमा लाल सागर छ, यसलाई हामी यसरी पढ्छौँ। अब यो चाहिँ अफ्रिका महादेश बनाउन गइरहेको छु म। यो चाहिँ अफ्रिका महादेश हो, अफ्रिका हो यो। अफ्रिकाको पूर्वमा छ के छ भन्दा लाल सागर रहेको छ। पूर्वमा लाल सागर, लाल सागर। त्यसपछि पश्चिममा आन्ध्र महासागर, यतापट्टि आन्ध्र महासागर, आन्ध्र महासागर यता। त्यसपछि हाम्रो अर्को छ उत्तरमा भूमध्य सागर, भूमध्य सागर भने दक्षिणमा रहेको छ सुमेरु होइन कुमेरु महासागर, दक्षिणमा कुमेरु महासागर। यसको चाहिँ कस्तो छ त? पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर, दक्षिणमा कुमेरु महासागर। सजिलो छ नि त। अब यसको चाहिँ रहेको छ। अब अफ्रिका महादेश युरोप र युरोप महादेशलाई छुट्याउने सागर भूमध्य सागर हो। अब यो हो अफ्रिकाले युरोप र अफ्रिका महादेश र एसिया युरोप महादेशलाई छुट्याउने भूमध्य सागर हो भने अफ्रिकालाई एसियासँग छुट्याउने भने लाल सागर हो। यतापट्टि एसिया छ भने यता युरोप छ, त्यही भएर युरोप र एसिया अफ्रिकालाई छुट्याउने यो भूमध्य सागर, यतापट्टि एसिया छ त्यसैले यताको लाल सागरले छुट्याउँछ है। त्यस्तै विश्वको सबभन्दा ठुलो बलौटे र तातो मरुभूमि सहारा मरुभूमि, विश्वको चिडियाखाना भनेर चिनिने सावाना जङ्गल, विश्वको सबैभन्दा ठुलो हिराखानी किम्बर खाना दक्षिण अफ्रिका, विश्वको इजिप्टको विश्व प्रसिद्ध मानव निर्मित संरचना गिजाको पिरामिड पनि यहीँ छ। अनि रेनबो नेसनको नामले चिनिने भाषिक इन्द्रेणीको महादेश पनि अफ्रिका हो। सबै युगको इतिहास बोकेको महादेश भनेर पनि चिनिन्छ। जनावरहरूको महादेश पनि भनेर चिनिन्छ, अँध्यारो महादेश पनि भनेर चिनिन्छ। त्यस्तै अफ्रिकाको ठुलो देश अल्जेरिया हो भने सानो देश सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भने नाइजेरिया हो। भूमध्य रेखाले झन्डै बीचबाट काटेको महादेश हो यो अफ्रिका। त्यसैले यहाँ गर्मी हुन्छ र यहाँका मान्छे काला हुन्छन् गर्मीले डढेर। त्यस्तै कफीको घर भनेर चिनिने इथोपिया, जहाँ 9 शताब्दीबाट बाख्रा गोठालाले पनि कफी पत्ता लगाएका थिए। त्यस्तै अर्को छ हाम्रो जीवजन्तु र वनस्पतिका लागि मदागास्कर टापु, मडास्कर टापु पनि भनिन्छ, यो यहीँ अफ्रिकामा छ। उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महादेश, उत्तरीदेखि दक्षिणसम्म फैलिएको। त्यस्तै पिङ्क लेक भनेर सेनेगललाई चिनिन्छ। अल्बर्ट ताल कङ्गो र युगान्डा देशको बिचमा पर्छ। यसको क्षेत्रफल करिब 5300 वर्ग किलोमिटर रहेको छ। अफ्रिका महादेशको अफ्रिकाको 54औं राष्ट्र दक्षिण सुडान हो, जसले चाहिँ सन् 2011 जुलाई 9 मा स्वतन्त्रता पाएको थियो, जसको राजधानी जुवा छ। दक्षिण सुडानले युएनओको सदस्यता भने सन् 2011 जुलाई 14 मा पाएको हो। युएनओको अन्तिम सदस्य राष्ट्र पनि हो सुडान, अर्थात् दक्षिण सुडान। सुडानले 193 राष्ट्रको रूपमा सदस्यता पाएको हो युएनओको। त्यस्तै कङ्गो विश्वको सबभन्दा गहिरो नदी हो। कङ्गो नदी विश्वको सबभन्दा गहिरो नदी हो अफ्रिकाको। त्यस्तै अफ्रिका महादेशमा विश्वको 95% हिरा र 50% सुन पाइन्छ। 95 हिरा र 50 सुन। आमामा, कति धनी हो त यो ठाउँ। तर यहाँको स्रोत साधनको अनुसन्धान उत्खनन गर्न नसकेर गरिब देशहरू छ है यहाँ। त्यस्तै दक्षिण अफ्रिकाको सबभन्दा ठुलो सहर जोहान्सबर्गलाई स्वर्णिम सहरको रूपमा चिनिन्छ। त्यस्तै अस्ट्रिच चरा तथा जिराफका लागि पनि प्रसिद्ध महादेश अफ्रिका महादेश हो। र आज हामीले एसिया र अफ्रिकाको बारेमा पढ्यौँ। साथीहरूले राम्रोसँग बुझ्नुभयो होला। यो अफ्रिका र एसियाको बारेमा चाहिँ एकदम डिटेलमा पढेका छौँ हामीले। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, मन पर्यो भने लाइक शेयर सब्सक्राइब गरिदिनु होला भन्दै यो चाहिँ एकदम महत्त्वपूर्ण छ है, जीकेहरू चाहिँ एकदम महत्त्वपूर्ण छ साथी हो।
किनभने अहिले लोकसेवाले 40बाट 45 पुर्याएको छ पास मार्क। त्यसैले पनि तपाईहरुले अति नै आवश्यक छ पढ्नुपर्ने चाहिँ यो जीकेको दायरा बढाउनु पर्ने भन्दै अर्को भिडियोमा हामी अर्को टपिक्स लिएर आउनेछौँ, जुन चाहिँ हाम्रो उत्तर अमेरिका अथवा नर्थ एटलान्टिक अमेरिकाको बारेमा रहेको छ। हामी त्यसको बारेमा देखि अरू कन्टिन्यू गर्नेछौँ। त्यतिन्जेलको लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार। हाम्रो च्यानल लाइक, शेयर र सब्सक्राइब गर्दै गर्नुहोला भन्दै बिदा हुन्छौँ। हस्त।